दिजु अब झर्किने फर्किने हैन, रिसाउने कि डिभोर्स कि मिलापत्र। र छिराउन छिमेकीले किन बोलेन? यदि मैले पैसा खाएको छु भनेदेखि प्रमाण दिनुहोस् न। मलाई के फिल भएको छ, मैले गलत बाटो रोजेँ कि नपढेको महिला भएर पनि त्यो दिजुबाट भयो होला। पनि मेरो श्रीमानले हस्तमैथुन गर्छ, मेरो श्रीमानले 15 वर्षमा 3 देखि 4 चोटि मात्रै मलाई सेक्स गर्यो। यसलाई मैले भेटेको पनि छैन, न्यायाधीशसँग मेरो कुरा पनि भएको छैन।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। फिल्मी कुरा टिभीमा हामीले सेलिब्रेटीसँगको रोचक अन्तर्संवाद प्रस्तुत गर्दै आइरहेका थियौँ, तर आज एक सोसियल इस्युमाथि म केन्द्रित हुँदैछु। न्यायाधीश प्रकाशमान सिंहको श्रीमती ललिता कुमारी राउत, जसले अहिले न्याय नपाएको प्रसङ्ग सर्वत्र चासोको विषय बनेको छ र उहाँलाई न्याय दिलाउँछु भन्दै एक महिला अधिकार कर्मीले आफ्नो आवाज मुखारित गर्नुभएको थियो, जसको नाम हो सावित्री सुवेदी। यद्यपि उहाँले बलात्कारको विरुद्धमा पेटिकोट आन्दोलनदेखि आफ्नो केस मुण्डन गर्दै सरकारलाई पटक पटक सजग गराउनु नै भएको हो र आफ्नो यो यात्रालाई अगाडि बढाउँदै गर्दाखेरि अहिले भने ललिता कुमारी राउतको यो विषयमा उहाँ थोरै फस्नु भएको हो कि भन्ने धेरैले अनुमान गरेका छन्। र ललिता कुमारी राउतको एकातिर रोदनको विषय आइरहँदाखेरि आज उहाँसँग म केही सान्दर्भिक प्रश्न, जसले उहाँलाई यो महिला अधिकारको आवाजमा आफूलाई अगाडि ल्याइरहँदाखेरि यो विषय कसरी एकाएक विवादमा तानियो त, यो प्रसङ्गमा संवाद गर्दैछु। आउनु स्वागत गरौँ सावित्री सुवेदीलाई। स्वागत छ यहाँलाई।
धन्यवाद। जय नारी, जय नारी।
जय पुरुष, जय नारी, जय पुरुष भनेपछि नारी पुरुषको जय होस्, हाम्रो यही नै हो कामना। र सावित्रीजी, अब तत्त्वको विषयमा रहेर संवाद गरौँ होला। तपाईँले धेरै अन्तर्वार्ता दिइसक्नु भएको छ र थाक्नु पनि भयो होला होइन, धेरै कुराहरू रिपिट पनि भएका छन्। न्यायाधीश प्रकाशमान सिंहको श्रीमती ललिता कुमारी राउत, जसको बच्चा छैन, उहाँ किर्ते मुद्दामा 20 दिन जेल पर्नु भएको थियो, त्यो पनि तपाईँलाई थाहा छ। तर न्याय नपाएको भन्दै तपाईँले उहाँलाई न्याय दिलाउँछु भन्दै उहाँभन्दा पनि प्रकाशमान सिंहको घर अगाडि गएर धेरै महिलाहरू पनि जम्मा भएका थिए, त्यहाँबाट तपाईँ बोल्नु भएको थियो। तर त्यो आवाज अहिले बन्द छ भन्छन् नि।
त्यो आवाज बन्द छैन। ललिता राउतलाई न्यायाधीशले घरभित्र छिर्न नदिँदाखेरि चाहिँ मैले केही महिला अधिकार कर्मी पत्रकार साथीको रोबरमा उहाँलाई मैले घरभित्र छिराएको हो। अबको लडाइँ भनेको कानुनी लडाइँ हो। कानुनी लडाइँका लागि सावित्रीको सधैँ साथ हुन्छ, तर बाटामा आँसुको व्यापारको लागि सावित्रीको साथ हुँदैन, किनकि उहाँको मुद्दा भनेको अदालतमा विचाराधीन मुद्दा छ र एउटा मुद्दा उहाँलाई डिभोर्सको फाइल न्यायाधीशले अदालतमा पेश गरेको कारणले अबको लडाइँ भनेको कानुनी लडाइँ हो। कानुनी लडाइँको लागि सावित्रीको खुट्टा डगमगाएको छैन। त्यसका लागि सावित्रीले जस्तो सुकै साथ समर्थन दिन तयार छ, तर गलत तरिकाले गएको उसमा चाहिँ म साथ दिन सक्दिनँ।
तपाईँले जुन लाइन भन्नुभयो आँसुको व्यापार, अलि तपाईँ यो गरुङको ओठ प्रयोग गरिरहनु भएको छ कि ललिताको जीवनलाई हेर्ने हो भने तपाईँले जसरी आँसुको व्यापार भन्नुभयो नि, उहाँले पछिल्लो भर्सन दिइरहँदाखेरि भित्र पनि तपाईँ प्रवेश गर्नुभएको थियो, त्यहाँ केही संवाद भए र धेरै त्यहाँ स्थानीयको चाहिँ भनाइ के छ भन्दा कतै सावित्री बिटोरमा बिकिन कि भन्ने कुरा छ।
उहाँलाई भेट्न गएको होइन, उहाँलाई मैले होइन, मलाई हिजो 8 बजे ललिता दिजुले बोलाएर म उहाँको घरमा गएको। उहाँसँग कुरा गर्दा दुईजना महिला प्रहरी र दुईजना उहाँको जेठानी सँगै हुनुहुन्छ। हामीले आधा घन्टाको संवादमा मैले के भने भने दिजु, अबको लडाइँ भनेको कानुनी लडाइँ हो। हिजो पो हामीलाई घरभित्र पस्न दिएको थिएन न्यायाधीशले, त्यसपछि हामीले नारा जुलुस प्रदर्शन गऱ्यौँ। जब आज तपाईँ त घरभित्र हुनुहुन्छ भनेपछि अबको लडाइँ न्यायिक लडाइँ हो, अब हामीले चाहिँ न्यायिक तरिकाले लडाइँ लड्नुपर्छ दिजु भनेर मैले भने। भन्दाखेरि उहाँको दिजु दाईहरूले चाहिँ अब चाहिँ हुँदैन, सर्वोच्च हेर्नुपर्छ, नारा जुलुस लगाउनुपर्छ, तपाईँले चाहिँ हामीलाई नारा जुलुस लगाइदिन्छु भन्नुभएको थियो। मैले हिजो घरभित्र छिर्न नदिए पो नारा जुलुस लगाएको। अब त कानुनको बाटो हामीले चाहिँ कानुनी प्रोसेसमा त अगाडि बढ्नु पर्यो नि भनिसकेपछि उहाँ त भक्लक्कै तपाईँको बाटोमै सुत्दिनु भयो। म त्यहाँ प्रत्यक्ष हेर्दै थिएँ, हेर्दा हेर्दा उहाँले मलाई गाली गर्नुभयो, विभिन्न आरोप प्रत्यारोप लगाउनु भयो। त्यसमा पनि म दुःखी छैन, धन्यवाद। उहाँको नैतिकताले, उहाँको विवेकले जे भयो त्यो भन्नुभयो।
तपाईँलाई म प्रश्न गर्न चाहन्छु, उहाँको माग चाहिँ के हो त? तपाईँले जुन भन्नु पनि सर्वोच्च अदालत घेर्ने त्यति मात्रै उहाँको माग त होइन होला। तपाईँको साथ उहाँले चाहनुको पछाडि तपाईँले जसरी पहिला सुरुवातमा तपाईँले साथ दिनुभयो, तपाईँले उचालेर अनि छोडिदिएको जस्तो देखिन्छ कि यो?
दिजुलाई मैले होइन होइन होइन, दिजु घर बाहिर बसिरहँदाखेरि घरभित्र छिर्न नदिँदाखेरि सावित्री सुवेदीले घरभित्र छिराउने काम गरेको हो, यो ध्रुव सत्य हो। अब चाहिँ के त भन्दा अब दिजु न्यायिक लडाइँ लड्ने हो नि त। हामीले सर्वोच्च अदालत अगाडि धरना गरेर पनि केही हुँदैन, हामीले न्यायाधीशको घर अगाडि दिनदिनै चाहिँ रोएर चिच्याएर कराएर पनि केही हुँदैन। हाम्रो मुद्दा अदालतमा गएको छ। अब एउटा राम्रो संस्था पक्रेर संस्थाका वकिल मार्फत हामीले निःशुल्क तरिकाले चाहिँ कानुनी लडाइँ लडौँ भनेर मैले दिजुलाई भनेको हो। योभन्दा मैले बुझाउन सकिनँ कि उहाँले बुझ्नु भएन कि, त्यसपछि एकाएक उहाँहरू त कराउन चिच्याउन थाल्नुभयो मसँग।
प्रकाशमान सिंहले चाहिँ कुन कुरामा उहाँलाई छिर्नका लागि चाहिँ बाटो खुला गर्नुभएको थियो खास?
उहाँले चाहिँ 20 दिन जेल बसिसकेपछि न्यायाधीशले चाहिँ श्रीमतीलाई घरभित्र छिर्न दिनुभएको थिएन। हामीले घरभित्र छिरायौँ, किनकि न्यायाधीश जस्तो व्यक्तिले आफ्नो श्रीमतीलाई सडकमा राख्ने, घरभित्र पस्न नदिने, हिंसा गर्ने अधिकार त यो देशको न्यायाधीशलाई छैन। यो देशको न्यायाधीश कानुनभन्दा माथि त होइन। न्यायालयमा छु भन्ने मान्छेले पनि त कानुन मान्न पर्यो। अनि हामीले चाहिँ घरभित्र छिराइदियौँ।
तर कुन शर्तमा छिराउनु भयो त? उहाँले केही न केही तपाईँसँग कुरा त गर्नुभयो होला।
होइन, हामीले होइन, न्यायाधीशसँग मेरो कुरा भएको छैन, न्यायाधीशलाई मैले भेटेको पनि छैन, न्यायाधीशसँग मेरो कुरा पनि भएको छैन। हामीले बाहिर धरना गरेर नारा जुलुस गरिसकेपछि, भाषण गरिसकेपछि न्यायाधीशले मान्छे पठाएर उहाँले आफ्नो श्रीमती लिएर जानुभयो, भित्र वार्ता बस्यो। त्यसपछि पनि दिजुले मलाई के भन्नुभयो भने, बहिनी अब तपाईँहरू जानुहोस्, मेरो श्रीमानले चाहिँ तपाईँहरूलाई जा भन्नुभएको छ भनिसकेपछि दिजु हामी जाँदैनौँ भनेर चाहिँ हामी त्यहाँ 7 बजेसम्म बेलुकासम्म बस्यौँ। अनि त्यसपछि 7 बजिसकेपछि घर जान पर्ने भएर हामी सबै साथीहरू त्यहाँबाट निस्कियौँ। अब उहाँहरू बिच श्रीमान श्रीमती बिच कस्तो शर्त भयो, के भयो, कसो भयो भन्ने कुरा त्यो तपाईँले न्यायाधीश र दिजुलाई सोद्धा हुन्छ।
तर तपाईँले कृत्य गरेको थाहा पाउँदा पाउँदै साथ दिनुभयो।
हजुर,
अहिले त्यो टुङ्गो लगाएर साथ छोडेको भए बेटर हुन्थ्यो नि। तपाईँले बिचमा जसरी साथ छोड्नुभयो नि, कि त तपाईँले ललिताजीलाई सम्झाउन सक्नुपर्छ, तपाईँ अन्यायमा परेको हो, तपाईँलाई घरभित्र छिराउनु मेरो कर्तव्य थियो, मैले छिराएँ भनेर तपाईँ,
होइन, मैले बिचमा कर्तव्य हो छिराएँ, मैले भने हो। मैले हिजो पनि दिजुलाई तपाईँ सडकमा हुनुहुन्थ्यो दिजु, तपाईँलाई मैले घरभित्र छिराएँ। अबको लडाइँ भनेको तपाईँको कानुनी लडाइँ हो। कानुनी लडाइँमा तपाईँलाई कहाँ जान पर्यो, के गर्न पर्यो, त्यो लडाइँको लागि म साथ सहयोग समर्थन गर्छु। मैले उहाँलाई नै लगेर राष्ट्रिय महिला आयोगमा म आफै गएर उहाँको घरेलु हिंसाको केस मैले आफै दर्ता गरिदिएँ। विभिन्न वकिलहरूसँग परामर्श गर्न मैले दिजुलाई आफै बोकेर गएको। मैले दिजुलाई के भने भनेदेखि, दिजु अबको लडाइँ भनेको कानुनी लडाइँ हो, कागजमा न्यायाधीश बलियो हुनुहुन्छ होइन, कागजमा हामी कमजोर छौँ, त्यो कारणले अब हामीले विवेक पुऱ्याएर यो लडाइँ लड्नुपर्छ भनेर मैले दिजुलाई भनेको। अब दिजुले के चाहनुभयो भने सावित्री सुवेदीले न्यायाधीशको विरोध गरिदियोस्, सावित्री सुवेदीले न्यायाधीशको गाली गरिदियोस्, सर्वोच्च गरिदियोस्, ढुङ्गा मुढा गरिदियोस्, उहाँको अपेक्षा त्यो हो। म त्यो अपेक्षा बमोजिम काम गर्न सकिनँ। न्यायिक लडाइँमा त मेरो अहिले पनि त साथ छ नि।
तर त्यही कुरा तपाईँले सम्झाउन सक्नु पर्थ्यो नि। उहाँ पनि एउटा मानव हो, उहाँ पनि सम्झिन सक्नुहुन्छ, उहाँले पनि कुरा बुझ्नु भएको छ। तर अहिलेको सन्दर्भ हेर्दाखेरि चाहिँ मिडियाबाजी यस्तो भइदिएको छ, उहाँको कुराहरू सुन्दाखेरि तपाईँ गलत देखिनुहुन्छ, तपाईँको गलत
दिजुलाई मैले कसरी गलत देख्नुहुन्छ? मलाई गलत देखिने एउटा आधार भनिदिनुहोस् न, तपाईँसँग के प्रमाण छ म गलत छु भनेर?
तपाईँले जुन इस्यु उठाउनु भयो हो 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 म अब मलाई पनि ल म बोल्न चाहन्छु।
मान्छेले गलत भनिरहँदा प्रमाण हुनु पर्यो नि त, त यो कारणले गलत छस् भनेर एउटा पोइन्ट भन्नुहोस् मलाई।
तपाईँले जुन केस उठाउनु भएको छ त्यो केस कि त तपाईँले टुङ्गो लगाउनुपर्छ होइन,
टुङ्गो त न्यायिक तरिकाले जानेमा हामी अदालत मार्फत हामी न्यायका लागि चाहिँ म त्यो केस मैले लिएको केस हो, म दिजुको न्यायका लागि म लड्छु, तर न्यायिक बाटो जान पर्यो नि त। ट्र्याक के भयो, फरक भयो,
तर आफ्नै श्रीमानको बेइज्जत गर्नका लागि तपाईँलाई प्रयोग त गरेका थिएनन् होला नि त ललिताजीले पनि।
त्यो पनि हुनसक्छ, म भन्न सक्दिनँ।
तर तपाईँले यसरी तर्क दिँदाखेरि चाहिँ कुरा बाजिन्छ कि केही कुरा छुपेको छ कि, अथवा तपाईँप्रति केही द्वेष छ कि, तपाईँप्रति पनि केही असन्तुष्टि ललिताजीलाई लिएर हो कि भन्ने कुरा हो कि? आज खोलिदिनुहोस् न, खास के हो त? तपाईँले सम्झाउँदाखेरि उहाँ सम्झिन नसक्ने र उहाँले भनेको बाटो पनि तपाईँले अपनाउन नसक्ने, देखिया त यति मात्रै हो नि अहिले।
होइन, यस्तो मैले दिजुलाई अब हिजो पो हामीलाई घरभित्र छिर्न दिएको थिएन, साथीभाइलाई बोलायो, घरभित्र हामीले नारा जुलुस हुलदङ्गा गरेर छिरायौँ। अबको लडाइँ भनेको कानुनी लडाइँ हो, अदालत मार्फत चाहिँ अबको लडाइँ लड्नुपर्छ। मैले दिजुलाई बार बार भनेको, दिजु अब तपाईँ घरभित्र आउनुभएको छ कि डिभोर्स कि मिलापत्र, यी दुईटामा एउटा विकल्प तपाईँले रोज्नुपर्छ भन्दा दिजु अब झर्किने फर्किने होइन, रिसाउने अथवा विभिन्न उहाँको त्यो मैले व्यवहार हेरिरहेँ। तपाईँ उहाँसँग एक घन्टा बस्नुभयो भनेदेखि तपाईँले त्यो थाहा पाउनुहुन्छ दिजुले कस्तो गर्नुहुन्छ, कसरी रिसाउनुहुन्छ, कसरी झर्किनुहुन्छ, कसरी आवेगमा आउनुहुन्छ। हुन त दिजु नपढेको महिला भएर पनि त्यो दिजुबाट भयो होला। दिजुलाई मैले बारम्बार प्रत्येक पटक दिजु घरभित्र छिराउने काम मेरो, न्यायको लागि उदयपुरसम्म, उहाँको मुद्दा उदयपुरमा छ, उदयपुरसम्म तपाईँको न्यायका लागि जाने मेरो भनेर मैले दिजूलाई भनेको। गलत बाटो दिजू जानुहुन्छ भने सँगसँगै जान त म सक्दिनँ, मेरो नैतिकताले पनि दिजूले रोजेको गलत बाटो जान सक्दिनँ। मैले दिजू यो बाटो गलत छ भनेर मैले भन्दा भन्दा पनि उहाँ जानुहुन्छ भने सँगसँगै दौडिन त म सक्दिनँ नि।
तपाईँसँगैको अन्तर्वार्तामा उहाँले म आमा बन्न चाहन्थेँ तर त्यो मेरो चाहनालाई मेरो श्रीमानले कहिले सम्बोधन गरेनन् भनेर पटक पटक भन्नुभएको थियो होइन?
भन्नुभएको छ दिजूले पटक पटक।
के के कुरा सेयर भएको तपाईँसँग चाहिँ? श्रीमानबाट केही कमजोरी भएका कारण हो कि उहाँमा पनि केही न केही मानसिक पीडा रहेका कारण त्यो अहिले सबै उहाँले ओकलिरहनु भएको हो कि?
दिजूले चाहिँ बारम्बार सबै पत्रकारको अगाडि पनि मेरो श्रीमानले हस्तमैथुन गर्छ, मेरो श्रीमानले 15 वर्षमा 3 देखि 4 चोटि मात्रै मलाई सेक्स गर्यो, वो बेडमा फेस गर्न नसक्ने भनेर बारम्बार उहाँले भनिरहनु भएको छ। उहाँको त्यो आवेग होला, पीर होला अथवा पीडा होला होइन, उहाँले त्यो बकाइरहनु भएको छ। त्यो सत्य हुन पनि सक्छ, सत्य नहुन पनि सक्छ होइन। किनकि भनेको बुढाबुढीको सम्बन्ध भनेको अति नजिकको आत्मीयता सम्बन्ध हो। त्यो सम्बन्धमा तपाईँ हामीले हस्तक्षेप गर्नु पनि हुँदैन। मैले चाहिँ अहिले पनि दिजूलाई के भन्छु भने पारिवारिक समस्या हो, यो समस्याको हल चाहिँ तपाईँबाट सम्भव छ भनिरहेको छु मैले।
अबको तपाईँले देख्नुभएको समाधानको बाटो मेलमिलाप हो या डिभोर्स हो?
दिजूले म मिल्न सक्छु भन्यो भने मेलमिलाप गर्ने होइन, यो बिना म बाँच्न सक्छु भने आफ्नो हक अधिकार लिएर डिभोर्स गर्ने।
मिल्न सक्ने आधार कतिको देख्नु भएको छ त? तपाईँले जुन सङ्गत गर्नुभयो, घरभित्र छिराउने प्रयास गर्नुभयो, त्यो प्रयास सफल रह्यो, तर उहाँ अझै असन्तुष्ट हुनुहुन्छ धेरै कुराहरूमा होइन?
धेरै कुरामा
अब मिल्ने सम्भावना कतिको छ?
उहाँले खोजेको के भन्ने कुरा म अन्यलमा छु। मैले विगत 5 दिनदेखि उहाँलाई लिएर हिँडेँ, उहाँले चाहेको के भन्ने कुरा मैले बुझ्नै सकेको छैन। डिभोर्स चाहियो हो त्यो पनि होइन, मिलापत्र हो त्यो पनि होइन, अनि खोजेको चाहिँ के भन्दा उहाँको उद्देश्य नै मैले भेटाएको छैन कि। लै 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 हुनुभएको छ। मैले दिजूलाई बारम्बार भन्छु, दिजू कि डिभोर्स कि मिलापत्र, वार र पार त हुनैपर्छ दिजू भनेर मैले दिजूलाई प्रत्येक पटक मैले फोन रेकर्ड पनि होला, उहाँलाई प्रत्येक पटक फोन गर्दाखेरि मैले दिजूलाई बारम्बार यही नै भनेको छु। त्यही सल्लाह गर्नको लागि दिजूले हिजो मलाई बोलाएर 8 बजे म उहाँको घरमा गएको। उहाँको घरमा उहाँका 2जना जेठानी अनि 2जना महिला प्रहरी, अरू प्रहरी मात्रै थिए, तिनीहरूकै रोबरमा हाम्रो कुरा भएको हो।
तर मृत शरीरलाई ओढाउने कपडाले जस्तो ओढाएर उहाँले जसरी आफूलाई प्रस्तुत गर्नुभएको छ, रुनु भएको छ, अलिक दर्दनाक जस्तो छ। यो यसको ब्याकअप स्टोरी अथवा छुट्टै स्टोरी छ कि जस्तो लाग्ने कि, तर स्थानीयको आक्रोश हेर्दा तपाईँले चाहिँ उचालेर छोडिदिनु भयो बिचमा भन्ने स्थानीयको आक्रोश छ।
कसरी सावित्रीले उचाल्यो होइन, कसरी हिजो ललिता राउत 2:30 बजेसम्म बस्दा ती छिमेकी कहाँ थिए? त्यो ललिता राउतलाई घरभित्र छिराउन छिमेकीले किन बोलेन? मैले त ललिता राउतलाई घरभित्र छिराएको छु नि।
तपाईँको उद्देश्य घरभित्र छिराउनु मात्रै थियो कि मेलमिलापसम्म जानु थियो?
मेरो उद्देश्य भनेको घरभित्र छिराउने र मेलमिलाप गराउने हो। श्रीमान श्रीमतीमा हामी डिभोर्स भएर दुईजनाको रमिता भएर दुईजनाको पीडामा हामी खेल्न चाहँदैनौँ। मैले अहिले पनि भन्छु, यदि मिल्ने हो भने एक अर्काले सम्झौता गरेर मिलेको अति उत्तम हो।
न्यायाधीशले कस्तो बाटो अपनाउँदा बेस्ट हुन्छ, केही छ तपाईँको?
न्यायाधीशले आफ्नो श्रीमती हो, श्रीमतीले अथवा भुलचुकमा कृत्य गर्यो होला, भुलचुकमा गाली बेइज्जती गर्यो होला, उहाँले चाहिँ मेरो श्रीमती हो, श्रीमतीले गल्ती गर्यो भनेर त्यो स्वीकार्दा बेस्ट होला भन्छु म चाहिँ।
तर श्रीमतीको चाहना हरेक श्रीमानले पुरा गर्नुपर्छ, सन्तानको पनि चाहना हुन्छ, त्यो विषयमा के भन्नुहुन्छ? तपाईँ एउटा अविवाहित हुनुहुन्छ, यद्यपि यो विषयलाई तपाईँले समग्र
हरेक महिलालाई आमा बन्ने रहर हुन्छ, त्यो मलाई पनि रहर छ, त्यस्तै रहर ललिता दिजूलाई पनि छ। त्यो रहर न्यायाधीशले परिपूर्ति गर्न सक्नुभयो भएन त्यो म बोल्न चाहदिनँ, तर आमा बन्ने अधिकारबाट उहाँ वञ्चित हुनुभयो, उहाँको प्रजनन अधिकार गुमियो होइन। त्यो कारणले उहाँ केही मात्रामा दिजू हिंसामा हुनुहुन्छ, उहाँले न्याय पाओस् म भन्न चाहन्छु।
तपाईँलाई पैसामा बिके भन्नेहरूको लागि के भन्नुहुन्छ?
पैसामा बिके भन्दा त जे मन लाग्छ नेपालमा त्यो भन्न पाइन्छ, छुट छ, लोकतन्त्र छ। जहिले पनि आधार भएका प्रमाण भएका कुराहरू बोल्नुपर्छ। यदि मैले पैसा खाएको छु भनेदेखि प्रमाण दिनुहोस् न, बोल्नु मात्रै किन भयो, मिडियामा ल्याउनुहोस्, प्रमाण दिनुहोस्, छाप्नुहोस् न, अनि मलाई कारवाही गर्नुहोस्, म कारवाही भोग्न तयार छु। होइन भने जथाभावी कसैको चरित्र हत्या गर्ने अधिकार कसैलाई पनि छैन।
तपाईँले यस्ता मुद्दाहरूमा आफूलाई सक्रिय गराएर प्रतिनिधित्व गरिरहँदाखेरि चाहिँ साझा पार्टीबाट तपाईँ परिचालित हो कि भनेर पनि धेरैले आशंका गर्छन्, के हो खास कुरा?
म साझा पार्टी कुनै कुनै पार्टीबाट परिचालित होइन। म एउटा विवेक भएको पढे लेखेको एउटा युवा हो, देशप्रति जिम्मेवार भएको युवा हो। मैले कुन बाटो हिँड्दा ठिक, कुन बाटो हिँड्दा बेठिक भन्ने मलाई थाहा छ। त्यो कारणले मैले कुनै पार्टीबाट परिचालित होइन। हरेक पार्टीका राम्रा व्यक्तित्व नेताहरूलाई सधैँ मेरो साथ समर्थन, उहाँहरूले गरेको राम्रो काममा मेरो समर्थन रहन्छ, समर्थन जनाउँछु पनि म।
अहिलेसम्मको यात्रामा तपाईँले जसरी आफूलाई प्रस्तुत गर्नुभयो, लाग्दैन अत्यास लाग्दो बाटो मैले अपनाएँ अथवा यो जीवनभन्दा अलिक बेगल जीवन जिउनु पर्ने हो भन्ने?
मलाई के फिल भएको छ, मैले गलत बाटो रोजेँ कि मैले पीडामा परेका दिदीबहिनीलाई न्याय दिनुपर्छ, उहाँको हक अधिकारका लागि बोल्दा मैले आफ्नो भविष्य नै छोडेर गलत ट्र्याकमा गएँ कि भन्ने मलाई कता कता छ। मैले दैनिक 24 घन्टामा 24 घन्टै समाजका लागि मैले दिन्थेँ भने अब भनेको मैले राष्ट्रका लागि आधा घन्टा मात्रै मैले त्यो जीवन, झोले जीवन पनि मैले आजबाट त्यागिसकेँ। समाजका लागि मैले आधा घन्टा दिन्छु आजबाट।
23 घन्टा 30 मिनट कहाँ दिनुहुन्छ अब?
अब मेरो व्यक्तिगत जिन्दगी, मेरो भविष्यको लागि मैले आफ्नो उज्जवल भविष्य बनाउनुपर्छ, त्यसका लागि म मेरो व्यक्तिगत स्वार्थका लागि।
भनेपछि त्यो स्वार्थ कस्तो जान्न चाहन्छु म, अब के गर्नुहुन्छ त? यो पाटोलाई आधा घन्टा मात्र दिनुहुन्छ भने अब बाँकी समय के हो?
अरू भनेको मैले मेरो जिन्दगी, मैले त आजसम्म मेरो जीवनमा केही प्रभाव गरेन। मैले लाउनु राम्रो लागेन, मिठो खाइनँ, पार्लरहरू गइनँ, यत्रो पढे लेखेको महिला भएर पनि जागिर गर्न मैले सकिनँ होइन। समाज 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 हिंसा परेका महिलाको उद्धार गर्नुपर्छ, यौनजन्य हिंसामा परेका नानीले न्याय पाउनुपर्छ भनेर मैले लडिरहेँ भने अब म मेरा लागि बाँच्छु। अब म मेरो लागि राम्रो लाउँछु, पार्लर जान्छु, अनि त्यसपछि बोयफ्रेन्ड पनि म बनाउँछु, डेटिङ जान्छु, म आफ्नो लागि बाँच्छु।
अब तपाईँ राम्रो लाउनुहुन्छ, पार्लर जानुहुन्छ होइन? ए अँ,
आधा घन्टा म मेरो राष्ट्रका लागि, राष्ट्रको हितको लागि आधा घन्टा दिन्छु।
बोयफ्रेन्ड बनाउनु ढिला भएन?
तपाईँको पनि बिहे भएको छैन होइन?
हो।
ढिलो भएको छैन। अब 40 कटिसी रमाउनीमा म अब 28 कट्दैछु।
अनि कपाल यो फुलाउनु भएको छ, अलिक मेच्योर्ड हुने यो बाटोमा?
हजुर, सबैजनाले बच्ची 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 भन्ने, कति ठाउँमा जाँदा कसैले विश्वास नगरी कपाल फुलाइसकेपछि आन्टी भन्छ, सबैजनाले विश्वास गर्छ, त्यो कारणले मैले कपाल फुलाएँ।
अन्तिममा के भन्नुहुन्छ, तपाईँले जुन यात्रा तय गर्नुभयो, तपाईँले आफ्नो आवाजलाई यसरी मुखारित गरिरहँदाखेरि कतिले समर्थन गरे होला, कतिले विरोध गरे होला, तर तपाईँको एउटा एम थियो होला, त्यो एम पुरा भएकै हो त? तपाईँले आज म आधा घन्टा मात्रै दिन्छु भन्दा
अब म अब 28बाट 29 वर्ष लाग्छु पुस 14 गते। यत्रो मैले आधा जिन्दगी मैले समाज, राष्ट्र, हिंसामा परेका दिदीबहिनीको न्यायका लागि मैले बिताएँ भने अबको मेरो जिन्दगी भनेको म मेरो लागि बाँच्छु, म मेरो खुसीको लागि मैले मेरो व्यक्तिगत जिन्दगी कसरी सबल बनाउने, अबको जिन्दगी कसरी अगाडि बढाउने भनेर म आफ्नो व्यक्तिगत जिन्दगीमा केन्द्रित हुन्छु। आधा घन्टा म मेरो राष्ट्रका लागि
देश छोड्ने तयारीमा त हुनुहुन्न नि?
छु,
कुन देश जाँदै हुनुहुन्छ?
त्यो भन्न मिल्दैन।
किन गोप्य राख्ने?
नेपालमा राम्रो काम गर्ने मान्छेलाई बाँच्न धेरै गाह्रो हुन्छ। मलाई मेरो देश छोडेर बाहिर जान मलाई रहर थिएन। हामीले राम्रो काम गर्दा गर्दा पनि यहाँ राम्रो काम गर्नेका खुट्टा तानिन्छ अनि चोर फट्टा अपराधी बलात्कारीलाई काँधमा बोकेर तकमा दिन्छ। त्यो कारणले मलाई कता कता म नेपाल बसेर मैले गल्ती त गरेको छैन जस्तो मलाई चाहिँ भइरहेको छ।
तपाईँ जस्तो एउटा जागरुक युवाले पनि यसरी फ्रस्ट्रेसनमा गएर विदेश जान्छु भन्नुभयो भने त यो त्यति राम्रो नहोला नि, यसले सन्देश त राम्रो नदेला नि फेरि।
अब हिजो रवि लामिछाने पनि जानुभएको हो, प्रेम बानिया पनि जानुभएको, सावित्री सुवेदीले देश छोड्दैमा आकाश झर्ने त होइन नि।
भनेपछि अब पेटीकोट आन्दोलन टु कन्टिन्यू नहुने होला अब।
अब सावित्रीले सडकमा गएर नारा जुलुस गर्दैन।
हस्, यहाँले जे सोच्नु भएको छ त्यो पुरा होस् र अर्कोचोटि तपाईँलाई अन्तर्वार्ता गर्दै गर्दा अथवा तपाईँले जीवनका अर्को उपलब्धि प्राप्त गर्दै गर्दा त्यो पनि सेयर गर्न लायक नै होस्, म शुभकामना दिन्छु।
हस्, धन्यवाद।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी ए म्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? ए म्याक्स फेसन वेयर। यो जाडोमा न्यानो ज्याकेट, नेकेड जिन्सको प्यान्ट, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, अन्डरवेयर, पर्स, मोजा र ब्रान्डेड जुत्ता किन्नुस् ढुक्क भई। सिटी टावरको पहिलो तल्ला गई। Proprietor Hari Kafle, A Max fashion wear.
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन।